नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, अर्थतन्त्र सुधारिएको अब गति लिने नयाँ चमत्कार बजेटबाट हुने दाबी गरिँदैछ। तर उद्यमी भनेर गरिखान चाहनेहरू नै देशको अर्थतन्त्रको ताल देखेर रन्थनिएका छन्। सहज वातावरण छैन भन्दैछन्। देशमा बढेको अन्यलताले युवाहरू परिवारसँग बिछोडिँदै घर देश छाडेर परदेश रोजिरहेका छन्। दिनमै 3 देखि 5 हजारले देश छाड्दा देश युवाविहीन हुने, वृद्धाश्रम बन्ने अवस्था देखिँदैछ। युवासँगै दक्ष जनशक्ति अनि अलिअलि पैसा जो गरेकाहरू विदेशमा रम्ने जम्ने योजनासहित उड्दै गर्दा नेताहरूको घैँटोमा घाम अझसम्म लागेको छैन। बरु देशलाई समृद्ध बनाउने, देशमै रोजगारी सृजना गर्ने, सबैलाई खुसी र सुखी बनाउने भ्रम छरेर स्वार्थको राजनीति गरिरहेका छन्। अस्थिर राजनीतिका कारण देशको अर्थतन्त्र थप शिथिल बन्दै गर्दा सत्ता स्वार्थ राजनीतिले विकृति बढाउँदैछ। पुराना बुढापाका नेताको सत्ता स्वार्थको फोहोरी खेलले वाक्क दिक्क बनेका जनता नयाँ युवाहरूसँग समेत निराश बन्न थालेका छन्। जताततै झाँगिएको स्वार्थी राजनीति, भ्रष्टाचार, नेताहरूको सत्तादेखि सत्तासम्मकै यात्रामा लिप्त हुने व्यवहारका परिदृश्यले आशा गरिएका गगन थापा, रवि लामिछाने, गोपी हमाल, बालेन शाहहरूप्रति समेत शङ्काको तीर सोझिन थालेको छ। युवाहरूले सत्ता स्वार्थका माहिर खेलाडी बुढापाका नेतामाथि हस्तक्षेप गर्न नसक्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने अवस्था देशमा छ। देश र जनताभन्दा सत्ता मात्रै प्राथमिकतामा परेको नेपालको विकृत राजनीतिको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देशलाई समृद्ध बनाउँदै जनतामा खुसी भर्नुपर्ने गहन जिम्मेवारी दल अनि नेताहरूमा छ। तर हाम्रा नेताहरू सबै जिम्मेवारी भुलेर सत्ताको दाउपेचमा मस्त व्यस्त छन्। सत्ताको दाउपेचकै कारण राजनीतिका विभिन्न घटनाक्रम र मुद्दाका कारण उतार चढावपूर्ण सम्बन्धमा गुज्रिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनि एमाले अध्यक्ष केपी शर्मा ओली बीचको पछिल्लो सहकार्य समेत सहज नहुने आशंका गर्न थालिँदैछ। बजेट लगायतका मुद्दाले दाहाल ओली सम्बन्ध असहज बन्दै गएको छ। राज्य सत्ताका हरेक निर्णय र प्रक्रियामा निर्णायक बन्दै आएका ओली बजेट निर्माणमा स्थान नपाएपछि प्रधानमन्त्री दाहालसँग असन्तुष्ट बनेका छन्। यो मनमुटाव बढ्दै गएर गठबन्धन नै टुट्ने अवस्थामा पुग्ने चियो चर्चा समेत सुरु भएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा पछिल्लो समय दूरी बढ्दै गएको छ। राजनीतिका विभिन्न घटनाक्रम र मुद्दाका कारण उतार चढावपूर्ण सम्बन्धबाट गुज्रिएका प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली पछिल्लो समय घनिष्ठ सम्बन्ध र सहकार्यमा रहेको आकलन गरिएको थियो। तर पछिल्ला केही दिनका अभिव्यक्तिले सहकार्य सहज बन्न सकिरहेको छैन भन्ने उजागर गरेको छ। खासगरी एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालमाथि सार्वजनिक रूपमै असन्तुष्टि पोखिरहेका छन्। ओलीको असन्तुष्टिलाई एमालेका नेताहरू भने सुझावको रूपमा हेर्नुपर्ने बताउँछन्। तर नेकपा माओवादी केन्द्रका नेताहरू भने एमाले अध्यक्ष ओलीका अभिव्यक्तिहरू अस्वाभाविक रहेको टिप्पणी गरिरहेका छन्। आगामी आर्थिक वर्षको बजेट, मन्त्री परिषद हेरफेर, राजदूत परिवर्तन, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति लगायतका कारणले प्रधानमन्त्री दाहाल र ओलीको सम्बन्ध फेरि खटपटमा परिणत भएको छ। ओलीले बजेट माओवादीपट्टि ढल्किएको बताइरहेका छन्। यसैगरी मन्त्री परिषद हेरफेरमा आफ्नो पार्टीले पाएको मन्त्रालय कटौती हुन नदिने अडानमा ओली छन्। प्रधानमन्त्री दाहालले ओलीको दबावमै राजदूतहरू फिर्ता बोलाएका थिए। यस्तै धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा पनि दाहाल र ओलीको द्वन्द्वले ढिलाइ भइरहेको छ। यही सत्ता यात्राको खटपटलाई ओलीले सार्वजनिक रूपमै असन्तुष्टिका रूपमा पोखिरहेका छन्। त्यसो त प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमाथि एमाले अध्यक्ष ओलीले असन्तुष्टि पोखेको अहिले मात्रै होइन। उनले यो सरकार बनेदेखि नै प्रधानमन्त्री दाहाललाई चिढ्याउने अभिव्यक्ति दिँदै आएका थिए। प्रधानमन्त्री दाहाल कंग्रेसलाई छोडेर एमालेसँग गठबन्धन गर्न आएपछि केही नरम देखिएका ओलीले यो सरकारलाई स्वीकार गर्नुको विकल्प नरहेको अभिव्यक्ति दिएका थिए। यो सरकार बेस्ट अप्सन नभए पनि अहिलेको परिस्थितिमा स्वीकार गर्नुपर्ने बाध्यता रहेको, प्रधानमन्त्री दाहालसँगको सत्ता सहकार्य गठबन्धन नभई सत्ताको समीकरण मात्र भएको जस्ता ओलीका अभिव्यक्तिले समेत सत्ता सहयात्रामा तिक्तता कायमै रहेको देखाउँछन्।
यो बेस्ट अप्सन हो कि होइन भन्ने कुरा छोडिदिउँ। यति बेलाको अर्को कुनै अप्सन छैन, दुईटा मात्रै अप्सन हो। कि त प्रचण्डको नेतृत्वमा अहिले यो समीकरण कायम रहन्छ, जित्छ यसले र यो चल्छ, कि त 76 को उपधारा 3 अनुसार नेपाली कङ्ग्रेसको अल्पमतको सरकार बन्छ भोलि।
एमाले अध्यक्ष ओली आफूमाथि आक्रामक बन्दा प्रधानमन्त्री दाहाल भने मौन छन्। उनी ओलीको तुलनामा रक्षक र नरम देखिएका छन्। असन्तुष्टिलाई स्वाभाविक जस्तै गरी पचाइदिएका प्रधानमन्त्री दाहाल सत्ता गठबन्धन जोगाउने ध्यानमा छन्।
अब मेरो नेतृत्वमा सरकार बनेदेखि र पटक पटक विश्वासको मत लिने बेलादेखि नै कतै न कतै कुनै न कुनै कर्नरबाट टुटिहाल्छ, सिद्धिहाल्छ भन्न थालेको 1.5 वर्ष भयो। टुटेको छैन, टुट्दैन, पुरै चल्छ, हेर्दै जानु होला।
यता प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको बीचमा बढ्दै गएको तिक्ततापूर्ण सम्बन्धलाई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नजिकबाट नियालिरहेका छन्। दाहाल र ओलीबीचको तिक्तताले कुनै पनि बेला सत्ता गठबन्धन भत्किने आकलन गरेका देउवा एमाले र माओवादीका नेताहरूसँग विभिन्न तह र माध्यमबाट संवादमा छन्। राजनीतिक संवादका लागि उनले नेताहरूलाई निर्देशन समेत दिइसकेका छन्। संविधान संशोधनको एजेन्डामा सहमति बनेमा एमालेसँग, सहमति नभएमा माओवादीसँगै पनि सहकार्य अघि बढाउन सकिने धारणासहित देउवाले केही नेतालाई समानान्तर छलफलमा खटाएकोले बजेट पारित भएसँगै सत्ता गठबन्धनले नयाँ कोर्स पाउने विश्लेषण हुन थालेको छ।
काङ्ग्रेसको पोल्टाबाट सत्ता फुत्काउन पाउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै एमाले नेताहरू दङ्ग थिए। तर अहिले तिनै एमाले नेताहरू प्रचण्डसँग असन्तुष्टि पोखिरहेका छन्। सत्ता साझेदार रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विगतमा लुकाएका सबै घोटालाका फाइल खोल्ने घुर्कीको भाषा बोलिरहेका छन्। बजेटमा सत्तारूढ सांसदले नै गरेको चर्को आलोचनाले रन्थनेका प्रधानमन्त्री प्रचण्डले सदनमा चलेको सवाल जवाफका क्रममा प्रधानमन्त्री उपस्थित भएर सम्बोधन गर्दा हेपेर शीर्ष नेता सहभागी नभएको, आफ्नै सरकारका मन्त्री सहभागी नभएको भन्दै सभामुखसँग गुनासो पोख्दै ध्यानाकर्षण गराउनु परेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा ठूला दलका शीर्ष नेताहरू उपस्थित नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले दुखेसो पोखेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री दाहालले सांसदहरूसँग सवाल जवाफ गर्ने कार्यक्रम थियो, तर बैठकमा ठूला दलका शीर्ष नेताहरूको उपस्थिति थिएन। उनकै नेतृत्वमा रहेको मन्त्रीमण्डलका अधिकांश मन्त्रीहरू पनि बैठकमा उपस्थित थिएनन्। सुरुमा प्रधानमन्त्री दाहालले सांसदहरूले सोधेको प्रश्नको जवाफ मज्जाले दिए। जब सवाल जवाफ सकियो त्यसपछि भने प्रधानमन्त्री दाहालले चित्त दुखाए। देशको प्रधानमन्त्री बोल्ने बेलामा संसदमा सत्ता पक्ष र प्रतिपक्षी दलका नेता र मन्त्रीहरू उपस्थित नहुनु दुखद रहेको उनको भनाइ थियो। प्रधानमन्त्रीले बोल्ने बेला सत्ता पक्ष र प्रतिपक्षी दलका नेताहरू र मन्त्रीहरू उपस्थित हुने परम्परा रहे पनि अहिले त्यो पातलिँदै गएकोमा प्रधानमन्त्री दाहालले दुखेसो पोखे। उनले दुखेसो पोख्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले भने टेबल बजाएका थिए।
हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
बिहिबारको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपस्थित थिएनन्। उनी पार्टीको कार्यक्रममा व्यस्त थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सुरुमा बैठकमा उपस्थित थिए। प्रधानमन्त्री दाहालले सम्बोधन गरिसक्दासम्म उनी बीचमै बाहिरिसकेका थिए। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ पनि बैठकमा देखिएका थिएनन्, जसका कारण पनि प्रधानमन्त्री दाहालले आफू देशको अमुक प्रधानमन्त्री हुँदाहुँदै संसदमा अवमूल्यन भएको भन्दै दुखेसो पोखेका हुन्। प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई हेर्ने हो भने उनले संसदमा आफूले बोल्ने क्रममा सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूसँगै आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरू उपस्थित नहुनुलाई आफूलाई हेपिएको जस्तो महसुस गरेको देखिन्छ। पछिल्लो समय सत्ता गठबन्धनभित्र दरारको स्थिति छ, जसका कारण पनि दबावमा रहेका प्रधानमन्त्री दाहालले संसदमा दिएको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
गठबन्धन भित्रैबाट प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनले असन्तुष्टिको सामना गर्नु परेको छ।
सत्ता साझेदार बीचको अविश्वासले प्रचण्ड सरकार दिगो नहुने आकलन हुँदै गर्दा सत्ता गुमाउँदाको छटपटीले पानी बिनाको माछा झैँ भएको काङ्ग्रेस नेताहरू भने सत्ता गठबन्धन भत्काउन असफल बनेका छन्। सत्ता भत्काउन असफल काङ्ग्रेसले सशक्त प्रतिपक्षीको भूमिका समेत खेल्न नसकेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। फुत्किएको सत्ता पाउँदा समेत एमाले अध्यक्ष ओली सहितका नेताहरू खुसी हुन सकिरहेका छैनन्। यता हुँदा खाँदाको सत्ता खोसेपछि काङ्ग्रेस सभापति देउवा सहितका नेताहरू विरक्तको विरह पोखिरहेका छन्। ओली प्रचण्ड सत्ता भत्काउने हत्कण्डामा असफल बनेको काङ्ग्रेस अब सत्ता साझेदार दलबीचको असन्तुष्टि र द्वन्द्वले आफै भाँडभैलो हुने आशामा छ। सिद्धान्त विचारको राजनीतिभन्दा अलिक नै बढी सत्ताको राजनीति गरिरहेको आरोप खेप्दै आएका काङ्ग्रेस नेताले सदनमा प्रखर प्रतिपक्षीको भूमिका समेत खेल्न नसकेको आलोचना झेल्नु परिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
2079 साल मङ्सिर 4 गते भएको आम निर्वाचनबाट देशकै सबैभन्दा ठूलो दल बनेको कंग्रेस अहिले सत्ता बाहिर प्रतिपक्षी दलको भूमिकामा छ। गत फागुनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेसँग नयाँ गठबन्धन गरेपछि कंग्रेस प्रतिपक्षमा धकेलिएको थियो। सत्तारूढ दलहरू खास गरी नेकपा एमाले कंग्रेस सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेको र उसले सरकार ढाल्नका लागि अनेक हत्कण्डा अपनाइरहेको आरोप लगाइरहेको छ। कंग्रेस महामन्त्री गगन कुमार थापाले भने यो आरोपको बारम्बार खण्डन गरेका छन्। कंग्रेस 2084सम्म प्रतिपक्षमा बस्ने दावी गर्ने गगन अर्को निर्वाचनसम्म कंग्रेस सत्ताको खेलमा नरहने दावी गरिरहेका छन्।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
2074 सालको चुनावमा नराम्रोसँग पराजय भोगे पनि कंग्रेस तत्कालीन नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुईपटक गरेको संसद विघटनको असफल प्रयासपछि अदालती फैसलाको बलमा सत्तामा फर्किएको थियो। नेकपाकै विभाजनकै बलमा 2078देखि 79सम्म कंग्रेस सत्तामा रह्यो। वाम लोकतान्त्रिक गठबन्धनको बलमा 2079को चुनावबाट पहिलो दल बनेको कंग्रेस एक वर्ष सत्तामा रह्यो, तर अहिले प्रचण्डको अस्थिर स्वभावको शिकार हुँदै कंग्रेस प्रतिपक्षीको भूमिकामा छ। कंग्रेस नेताहरू अहिले आफूहरूको ध्यान सरकार बनाउने र भत्काउनेमा नरहेको बताउँछन्। बरु सहकारी पीडितलाई न्याय दिनुपर्ने, किसान विपन्नहरूको माग र मुद्दामा सरकारले भूमिका खेल्नुपर्ने भन्दै सदनदेखि सडकसम्मैबाट खबरदारी गरिरहेको छ। कंग्रेसले सत्तातर्फ केन्द्रित नभएको दावी गरे पनि अहिले प्रधानमन्त्री दाहाल सत्ता गुम्ने चिन्तामा छन्। सत्ता पक्षमा रहेका दलहरू एमाले, रासोपा, एकीकृत समाजवादी समेत देशको आवश्यकता अनि जनताको समस्याहरू भुलेर सत्ता लिप्सामै रुमल्लिएका छन्। यस्तो अवस्थामा आम जनताको मुद्दाहरू उठाउनु पर्ने प्रतिपक्षी दल कंग्रेस आफैभित्र हराए जस्तो देखिँदैछ।
अब सम्झिन लायक के भन्ने, सम्झिन लायक त उहाँहरूले चाहिँ भन्नुभएको थियो कि अब हामी छलाङ मार्ने भन्नुभएको थियो। अब छलाङ अब काम यो मार्दैछ यो प्रवृत्तिले, त्यस कारण मैले सम्झन लायक यो गलत दिशामा यो अर्थतन्त्रलाई चाहिँ लाने यो बजेटले र उहाँको क्रियाकलापले गरिराखेको छ। त्यो सम्झन नपाए हुन्थ्यो भन्ने, तर चाहिँ मान्छेले चाहिँ सम्झँदाखेरि गलत ठाउँमा गयो भन्ने मात्रै सम्झिने कुरा छ।
कंग्रेस अहिले संघीय सरकारमा मात्रै होइन, प्रदेशमा पनि सत्ताविहीन छ। मुस्किलले गण्डकी प्रदेशमा सत्ता जोगाउन सफल भएको कंग्रेस अहिले स्थानीय तहको चुनावमा जितेको पालिकाहरूको नेतृत्वमा सीमित छ। केन्द्र र प्रदेशहरूमा जनताको आवाजहरू उठाएर सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने कंग्रेसको रणनीति कति सफल हुन्छ? सत्ता स्वार्थको फोहोरी राजनीतिमा नेताहरू चुर्लुम्म डुब्छन् कि जनताको पक्षमा भूमिका खेलेर आगामी निर्वाचनमा आम जनताको मन जित्न कंग्रेस नेताहरू सफल हुन्छन्? चासो यतातर्फ सोझिएको छ।
राजनीति देशलाई विकास अनि निकास दिनुपर्ने असल नीति, तर नेपाली राजनीति सत्ता स्वार्थको फोहोरी खेलले विकृत बनेको छ। जताततै झाँगिएको फोहोरी राजनीतिले देशमा चरम निराशा बढेको छ। युवाहरूले स्वदेशमै केही गर्ने सोचलाई त्यागेर घरदेश छाड्दै परदेश रोजिरहेका छन्।
अनि प्रधानमन्त्री मन्त्रीले कृषिमा क्रान्ति गर्छौँ, आत्मनिर्भर बन्छौँ, बनाउँछौँ भन्दै गर्दा किसान नै यो देशमा उत्पादन फाल्नुपर्ने, भुक्तानी पाएन भन्दै आन्दोलन गर्नुपर्ने अवस्थामा छन्। देशमा अस्थिरता भाँडभैलो मचाएर कहिलेसम्म सत्ता स्वार्थको राजनीति? अब त अति भयो भन्दै जनताले प्रचण्ड, ओली, शेरबहादुर, रवि, गगनहरूमाथि प्रश्न गर्न थालेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।